सो हेलो नमस्ते सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म धेरै दिन पछाडि फाइनली कुकमेन बस्दिएको होइन। यति गाह्रो भइरहेछ धुवाले, यति गाह्रो भइरहेछ हजुरहरू होइन, आगोको रापले घिउको डल्ला आगोको छेउमा राख्दाखेरि पग्लिन्छ नि, त्यस्तै भइरहेको छु म चाहिँ। अब मम्मीहरूले पकाएको खाने बानी, अनि कान्छीले अरू बेला सधैँ खाना पकाइहाल्ने। आज चाहिँ कान्छीले साडी छिटो छिटो सकायो भनेर मैले नै कान्छीलाई आज तानमा राखिदिएँ। आज म खाना बनाउँछु भनेर चाहिँ आज सिनियर कुकम्यान भएर आइयो। यी चामल सामल हाल्यो होइन, अब खाना उम्लिँदैछ। अनि आज चाहिँ फर्सीको, अर्ग्यानिक फर्सीको मुन्टा र भेन्डी मिक्स गरेर म चाहिँ आज फ्यामिलीलाई पुरै खुवाउनेवाला छु। हेर्दाखेरि कुकम्यान गर्ला जस्तो छैन यो भाइ त सोच्नुहुन्छ होला नि तपाईँहरूले, तर फुर्केको होइन, यो नाक फुलाएको होइन कि हजुरहरू। एकचोटि हामी काम गर्नु गएको थियौँ, अनि काठमाडौँदेखि पनि धेरै उता पर्दो रहेछ है, दोलखा चाइना छेउ पर्दो रहेछ क्या त्यहाँ। अनि मालिकहरूले भन्थ्यो चाइना है ऊ त्यो डाँडा देखेको चाहिँ चाइना, हामी चाइना छेउमा छौँ भन्थ्यो क्या त्यो मालिकहरूले चाहिँ। अनि त्यस्तो चाइनाको छेउमा दोलखा भन्ने ठाउँमा चाहिँ म भान्से बसेको थिएँ क्या, कुकम्यान गराएको थिएँ मैले। म चाहिँ काम गर्नु गएको थिएँ खास। अनि मालिकहरूले भन्यो तिमी सानै रहेछौ, तिमी भान्से बस, खाना सब्जी पकाउन आउँछ भन्यो क्या। अनि मैले पनि भने हुन्छ सर म खाना सब्जी पकाउँछु भनेर म चाहिँ कुकम्यान बसेको थिएँ। अनि मैले दोलखामा 2 महिना चाहिँ हजुरहरू कुकम्यान गरेको, 12 जनाको खाना पकाउँथेँ क्या मैले। अनि कतिले भन्थ्यो अनि एकदम मिठो छ भाइ, एकदम मिठो छ भन्थ्यो हाम्रै नेपालीहरूले चाहिँ होइन। अनि त्यहाँ इन्डियनहरू पनि थियो नि त। अनि इन्डियनहरूले चाहिँ के भन्थ्यो भने खासै पारा ल्याएन केटोले, खासै मिठो भएन भन्थ्यो क्या, यता त्यता भन्थ्यो। तर नेपाली दाजुभाइहरूले चाहिँ जस मिठो छ, एकदम राम्रो छ भाइ भनेर चाहिँ फुर्काउनुहुन्थ्यो। अनि त्यसरी 2 महिना चाहिँ कुकम्यान गरेको है मैले पनि। रमाइलो गरियो होइन। 14 वर्षको उमेरमा गएको थिएँ म उता। अनि दाइहरूले जाउँ न त भन्नुभयो। अनि दिनको 600 रुपियाँले मैले चाहिँ ब्ल्याङ ब्ल्याङ बिहानै 4 बजी उठ्थेँ, पुरै मङ्सिर 22 गते यहाँबाट गएको थिएँ, अझै याद छ मलाई होइन। अनि मङ्सिर 22 गते गएको, अनि जाडोको सिजन आइसकेको थियो। अन्त आम्मामामा त्यो दोलखामा त्यो तामाकोसी सुनकोसी भन्ने खोलाहरू थियो जस्तो लाग्छ होइन, दुईवटा खोला थियो मिक्स भएको। सिङ्गटी भन्ने बजार कतिले चिन्नुहुन्छ होला, त्यो सिङ्गटी बजारमा कोही छेउमा हाम्रो चाहिँ रुम थियो क्या। अनि खानु बस्नु फ्री हो कम्पनीकै। हामीले चाहिँ यो हाइड्रो पावरको काम गरेको क्या। अनि मैले पनि गएको एक हप्ता जति त ढुङ्गा बोकेँ दोलखामा, अर्काको गाउँमा गिटी कुटेँ, खाल्टो खनिनँ कि। अनि पछि पछि चाहिँ त्यो भान्सेले घर जाने भनेर छुट्टी लियो क्या। अनि सानो पनि थिएँ म, खासै काम पनि गर्नु सकिनँ। अनि मालिकहरूले नै भान्से बस भनेर चाहिँ भान्से बसेँ। सिक्दै सिक्दै गएँ। त्यही त कतिपयले चाहिँ मिठो पकायो भाइ भनेर तारिफ गर्नुहुन्थ्यो, अलिक आफूलाई पनि यस खुसी टाइपको हुन्थ्यो। त्यो अलिक धोतीहरूले बेहोरै देखाउँदो रहेछ क्या, ए अच्छा नै वा यसै बनाएका खाना भन्दै के के ल्याङल्याङ गर्थ्यो। अनि चित्त पनि दुख्थ्यो, अलिक सानै पनि थिएँ, तैँले भए त दिन्थेँ जस्तो लाग्छ यार धोतीले यार, आफ्नै देशमा आएर कस्तो रिस उठ्छ भने नि। अनि त्यसरी चाहिँ मैले कुकम्यान गराएको थिएँ दोलखामा होइन, दिनको 600 रुपियाँले 2 महिना जति काम गऱ्यौँ। अनि दुःखको कुरा चाहिँ के छ भन्दाखेरि हामी यहाँबाट 7 जना गएको थियौँ काम गर्न होइन, हाम्रो इलामबाट। अनि एकजना हाम्रो साथी चाहिँ अनि त्यो जेसिबीले ढुङ्गा लडाइ झारेर त्यो सुतिरहेको ठाउँमै किच्चाएर चाहिँ उहाँको चाहिँ डेथ भयो होइन। अनि एकदम दुःखद कुरा थियो त्यो हाम्रो लागि। त्यसै कारणले अनि त्यस्तो घटना घटेर हामी चाहिँ आइहाल्यौँ। जस एउटा पापी पेट पाल्नको लागि हजुरहरू के के गर्नु पर्दो रहेछ होइन। 14 वर्षको उमेरमा दोलखा पुगियो, अर्काको काम गरियो, अर्काको नोकरी गरियो, गर्नु नै पर्ने यस्तै हो होइन। जस खाना सब्जी पकाउन सिक्यो। अनि पैसा पनि 25,000 कमाएको थिएँ मैले, अलिक धेरै नै कमाएको थिएँ, खै मालिकहरूले 2 दिनको चाहिँ दिएन क्या। अनि 25,300 कि कति चाहिँ दिएको थियो। घडीसडी किनेँ काठमाडौँमा, पहिलोचोटि काठमाडौँ गएको, घडी किनेँ। अनि त्यस पछाडि मेमोरी किनेँ एउटा 8 जिबीको। त्यस पछाडि चप्पल सप्पल किनेर सुइँ आएर दमक आइपुगेपछि चाहिँ भाइलाई लु म त गाडीले मातो साइकल लिएर आइज भनेर साइकल ल्याइमागेँ। अनि त्यस पछाडि साइकलमा खुर्र घर आएँ। पहिला त्यसरी चाहिँ म कुकम्यान सिकेको थिएँ हजुरहरू सट्टसँगले। कान्छी थोरै भइहाल्यो त नि सिम्बली उयो त। मेरो भात चाहिँ भर्सिँदैछ होइन, अब एकछिन पछाडि चाहिँ भर्से पछाडि चाहिँ फुर्र हुन्छ। फर्सीको मुन्टा कम भयो है भिडियोको चक्करमा, यस्तरी केलाइ पठाइएछ। अनि अन्त यहाँ देखाउनु बाँकी छ तपाईँहरूलाई।
लास्टै गाह्रो है यो धुवामा खाना सब्जी पकाउनु चाहिँ, ग्यासै ठिक क्या। आँपको अचार चाहिँ प्रशस्तै छ, क्यामेरा अडाएको थिएँ। अरू भन्दाखेरि पनि कान्छीले व्यस्त त छ है साडीमा। उफ, भात पकाउँदा त गफ गर्दै गन्दन गर्दै हेलो गर्दै नि त। आज कुकम्यानलाई के लाइक कमेन्ट यसो केही भन्दैनौ मलाई?
के भन्नु?
ग्यास चाहिँ मेरो सिलिन्डर चाहिँ छ हजुरहरू होइन, तर उफ के भन्नु, गरिबै भन्नु। सिलिन्डर ल्याएको 2-3 महिना भइसक्यो, कहाँ छ फेरि त्यो पनि मेरो सिलिन्डर पनि कता छ खै? उफ यहाँ छ सिलिन्डर, यो सिलिन्डर पनि छ, चुलो पनि छ, तर भर्ने I have no. त्यही कारणले गर्दा धुवामा खाना सब्जी पकाउनु चाहिँ अति नै गाह्रो हुँदो रहेछ होइन। पहिला दोलखामा चाहिँ मैले दाउरैमा पकाएको, अनि त्यो काममा जाँदाखेरि अब दोलखा त जङ्गलै रहेछ नि त होइन, त्यो सिङ्गटी बजारतिर त। त्यो सिङ्गटी बजार भन्ने ठाउँदेखि उकालो चाहिँ सालघारी थियो क्या, सालघारी भनौँ न होइन, रुखै रुख भएको ठाउँ थियो। अनि त्यतातिर पनि उयो हुन्थ्यो क्या, के भन्छ हाम्रो कहिलेकाहीँ साइड पर्थ्यो, त्यस्तो यस्तै गाड्नु क्या हामीले चाहिँ ठ्याक्कै यो काम गरेको, यो पोल बनाउने क्या, अनि खाल्टा खन्दै यो फलाम बोक्दै। अनि कहिलेकाहीँ चाहिँ यस्तो जङ्गलतिर पनि पर्थ्यो। जङ्गलतिर पर्दाखेरि चाहिँ मैले जङ्गलमै खाना सब्जी पकाउँथेँ, अनि भाँडा कुँडा नुन तेल चामल गाडीमा हाल्थेँ होइन, मालिकहरूको साउजीहरूको गाडीमा। अन्त त्यस पछाडि गाडीमा लगेर खुइएँ लग्यो, अरूले काम गरेको गरेको राति पनि 8 बजीसम्म हुन्थ्यो होइन, ओटी सोटी चल्थ्यो, आफू खाना पकाएको पकाएकै। तर त्यस्तो बेला ग्यासमा चाहिँ मैले पकाइनँ, दाउरामै पकाउँथेँ मैले त्यति बेला पनि खाना सब्जी चाहिँ। अनि त्यो दाइहरूले दाउरा खोज्नु सघाउनुहुन्थ्यो, त्यो खाना खान रुम आउँदाखेरि पनि साउजीको गाडीमा दाउराहरू लिएर आउनुहुन्थ्यो क्या। अनि अरूभन्दा पनि त्यो दोलखामा चाहिँ अझै मलाई इन्ट्रेस्टिङ कुरा अझै याद आउँछ चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँको मालिकले चाहिँ मलाई मन पराएको थियो क्या, एउटा साउजीले, ओम भन्ने थियो, त्यो पशुपतिदेखि ठ्याक्कै तलपट्टि चाहिँ उयो घर रहेछ होइन, त्यो मान्छेको निकै धनी नि, अब ठेकदार जस्तो मान्छे। अनि चाइनासँग कन्ट्याक्ट गरेर यता त्यता त्यो काम गरेको अरे। अनि त्यो मान्छेले चाहिँ मलाई लास्टै मन पराउँथ्यो, किनभने म गफ गरिबस्थेँ, सानो पनि थिएँ चुतुरपुतुर, अनि गफ पनि मजाको गर्थेँ, अनि त्यसैमाथि राई फेरि। अनि उसले भन्थ्यो मेरो घरमा काम गर्नु जाउँ भाइ, 6 महिना जतिमा काम सकिन्छ होला मेरो घर बनाउने, खाना सब्जी पकाइदेऊ, तिमीलाई पैसा पनि राम्रै दिन्छु भन्थ्यो क्या। मलाई फेरि के भएको सानै उमेरमा अब गएको कारणले गर्दा होला घरको असाध्यै याद आउने, ओभर परिवारलाई मिस गर्ने कसम, घरबाट बाहिर गइसके पछाडि फ्यामिलीलाई यति मिस गरिँदो रहेछ आफ्नो परिवारलाई होइन। अनि टक्कसँगले अब सानो पनि थिएँ, अनि 6 महिनापछि तिमीलाई घर पठाउँछु म भन्थ्यो क्या, फकाउँथ्यो। यसो सोचेँ बसौँ कि के जस्तो लाग्यो, अनि त्यस्तो सोच्दा सोच्दा बस्थेँ पनि होला सायद म होइन। अनि तर हामी सँगै गएको साथीको डेथ भयो नि त, अनि त्यस्तो नराम्रो घटना घटेर मम्मीले लु त्यस्तो काम नगर, ढुङ्गाको काम नगर। अनि त्यहाँको अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई दोलखाको अझै के याद आउँछ भन्दाखेरि ठ्याक्कसँगले त्यो हामी काठमाडौँमा हुँदाखेरि होइन, अनि त्यो मालिकहरूले चाहिँ त्यो चकचक नगरोस् भनेर होला क्या, अब त्यो फटाइ नगरोस् भनेर होला क्या, के भनेको थियो भने ल भाइ हो अब हामी काठमाडौँदेखि जाँदै काठमाडौँमा हामीलाई ल्याउन आएको थियो नि त, अनि त्यो ठेकदारको मान्छेहरू, अनि उनीहरूले चाहिँ के भन्थ्यो भने अब यतातिर चाहिँ चकचक गऱ्यो भने अनि केटीसँग लाग्यो भने, केटीलाई जिस्काउने केटीसँग बोल्ने काम गऱ्यौ भने चाहिँ तिमीहरूको हातको यो छालाहरू काटेर चाहिँ तामाकोसीमा फालिदिन्छ, तामाकोसीमा फालिदिन्छ। त्यही भएर केटीसँग बोल्ने काम नगर, केटीलाई जिस्काउने काम नगर, केटीसँग लाग्दै नगाल, केटीसँग लाग्दै नलाग, केटीलाई ध्यानै नदेऊ, आफ्नो काममा फोकस गर, नत्र भने यहाँ चाहिँ हात काटेर तामाकोसी फालिदिन्छ भनेर डर देखायो।
नलाग।
छुलछुल भयो नि हामी त। अनि यसो केटीहरूसँग त बोल्ने नि फेरि हामी पनि गाउँमा त, अनि छुलछुल भइयो हामी भर्सी है। अब त सुन्नु है सुन्नु यहाँ, अनि छुलछुल भइयो होइन। अनि त्यस पछाडि ल अब चाहिँ केटी जिस्काउनु नहुने रहेछ यो ठाउँमा चाहिँ, मार्ने रहेछ भनेर हामी चाहिँ अब केटीहरू पुरा स्कुलबाट आउँथ्यो, त्यो हामीले कहाँ भएको
यता माथि राख्नु।
एकछिनै कथा बाँकी छ, यहीँ रहेछ त हौ चाल्ने।
सलाद। त्यो त होइन, उयो माथि टेबलमा।
कता त? ल अब भात पनि भर्सियो, कान्छी प्याज केलाएको लसुन। अनि स्कुलबाट केटीहरू पनि आउँथ्यो क्या त्यो बाटोतिर टक्कसँगले। अन्त अनि अब जिस्काउनु त मन लाग्ने, दिमागमा छ त्यो तामाकोसीमा हात काटेर फालिदिन्छ अरे मालिकहरूले यसो भनेको छ भनेर हामी चाहिँ एकदम कन्ट्रोल गऱ्यौँ क्या आफूले आफूलाई। ए बिस्तारै बिस्तारै 1 महिना 1.5 महिना हुँदै गएपछि त त्यसपछि पो थाहा पाइयो त मालिकहरूले पो पुरै होइन केटीको खेदो खन्ने अनि फोनमा बोल्ने भेट्नु बोलाउने पुरै रिजर्भ क्या। अनि केटी बिना चाहिँ मरिजाने खालको मालिकहरू पो बोका रहेछ क्या। कहाँ छौ बेबी, त्यो त्यहाँको तँलाई त अस्ति मैले भेटेँ नि भन्दै उनीहरू गफ गर्ने क्या। अनि केटीकै मात्र कुरा गर्ने, केटी मात्र भेट्न जाने। मालिकहरू चाहिँ खत्तम रहेछ, हामीलाई चाहिँ त्यो नलागोस् भनेर काममा फोकस गरोस् भनेर भनेर छ कि। ए पछि पछि त मालिकहरू पनि हामीसँग मिलेर केटीकै मात्र कुरा गर्थ्यो, केटीकै मात्र कुरा गर्थ्यो। तर हाम्रो लागि त्यो डर देखाएको कुरा पनि एक हिसाबले राम्रो थियो होइन। केटीलाई जिस्काइएन, काममा त फोकस गरियो नि त, बिग्रिनौँ हामी जस। अनि मालिकहरूले त्यस्तो ट्रिप लगाएको थियो त्यो ठाउँमा। अनि गफ सुन्नुभयो होला हजुरहरू होइन? के छ?
करेमा चाहिँ आलु काट्छ।
अनि धन्दा गरेको छैनौ त अनि?
एकछिन।
तपाईँहरूलाई जुन जुन मैले अहिले गफहरू सुनाएँ त्यो गफ चाहिँ फेक होइन, एउटा मनमा बसेको छाप, एउटा स्टोरी नै, स्टोरी भनेको यो जिब्रो चाहिँ स्टोरी नै छ क्या, स्टोरी भन्नु खोजेको कथा नै छ क्या एउटा, जस्तो एउटा याद बनेर बसेको छ क्या। यहाँ त्यहाँ कहाँ कहाँको साथीहरूसँग दुःख गरियो होइन, अनि अर्काको ठाउँमा रमाइलो गरियो, जस याद छ अझै पनि मनमा छ होइन। त्यो छुट्टै छ। जस कुनै ठाउँ गयो होइन, अनि एक साल धेरै साल वर्ष बसेर घर आइसके पछाडि याद आउँदो रहेछ क्या त्यो ठाउँको होइन। अनि मलाई त्यो दोलखामा त्यस्तरी दुःख गरियो, रमाइलो गरियो साथीहरूसँग। अनि अहिले सँगै त्यो काम गरेको साथीहरू कता कता पुगे थाहा छैन। अनि जस कहाँनिर हौ कान्छी, एकदम याद आउँदो रहेछ। अनि है हजुरहरू, यस्तै हो दुःख सुखको कुराहरू। यो मम्मीको कोठामा ए यो हो, त्यही हो हजुरहरू होइन। अब चाहिँ मैले आलु निकाल्दैछु, गफ त मसँग टन्नै छ। यो तोरीसँग मिसिएको छ त अनि आमा छानेर कहिले पकाउने यस्तो सब्जी? अब यहाँ मैले चाहिँ सब्जी केलाउनु पर्ने भयो, आलु निकाल्नु पर्ने भयो होइन, आलु काट्नु पऱ्यो नि त मैले, सब्जी त मैले पकाउनु पऱ्यो, कान्छी धन्दा गर्छ अरे। त्यही हो हजुरहरू। अनि अब आलु काट्दै भ्लग बनाउँदा त कहिले खाना सब्जी पकाएर खानु। Thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर लास्टसम्म मेरो भिडियो हेरिदिनु भयो। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। साथै मनमा लागेको कुराहरू तपाईँहरूले सरर कमेन्ट बक्स खुल्ला छ तपाईँहरूको लागि, छोड्न सक्नुहुनेछ। अनि आजको भिडियो खासै तपाईँहरूलाई इन्टरटेनमेन्ट हुन सकेन होला, किनभने मैले साँझबाट भ्लग थालिदिएको क्या, अनि खाना पकाउन अल्छी लागेर। भ्लग चाहिँ मेरो एउटा साथी जस्तै भएको छ जहाँ गए पनि। साथै तपाईँहरूको कमेन्ट हेर्नु पाउँदा एकदम खुसी लाग्छ मलाई। अनि कमेन्टहरू पढ्नु पाउँदाखेरि, हुन त मेरो भिडियोमा धेरै भ्यू जाँदैन, तर पनि 100-150 जनाले हेरिदिनुहुन्छ, त्यो मेरो लागि लाख बराबरको कुरा हो। अनि तपाईँहरूको एउटा दुईवटा कमेन्ट पढ्नु पाउँदाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लाग्छ होइन, मनैबाट बनाऊ बनाऊ टाइपको। अनि धेरैजनालाई thank you so much यो कुराको लागि। यति भन्दै हजुरहरू, यस्तै हो कथाहरू होइन। अब सब्जी पकाउनु पऱ्यो नि त, दिउँसो भ्लग बनाएन, काम थियो र। आजलाई बिदा हुन चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला, खुसी रहनुहोला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। गुड नाइट त होला नि होइन, अब बाई बाई है त।